Welcome back to my channel Nepali YouTuber Urmila. So म चाहिँ नुहाइ धुवाइ जस्तो हुन्छ नि, मेरो सबै कुरो मैले गरिसकेकी छु। कपडा सपडा सबै धोएँ आज है, धेरै कपडा थियो धोइ धाइ पारेँ। अनि जाडोको कपडाहरू सबै निकालेर घाममा सुकाएकी छु। जाडो आउन थाल्यो होइन, आइसकेको छ कि आएको छैन कि थाहा भएन, अलिअलि जाडो आउँदैछ। सो कपडाहरू सबै निकालेर मैले राखिसकेँ, मतलब घाममा सुकाइसकेकी छु। र आज चाहिँ मेरो छोरा आउँदैछ होइन दुबईबाट। ऊ चाहिँ भिजिटमा गएको थियो, घुम्नका लागि गएको थियो, अनि 2 महिनापछि आज आउँदैछ। सो म एकदमै खुसी छु अनि उसको लागि म स्पेसल खाना बनाउँदैछु। खानामा के छ त, आज म च्याउ बनाउँछु। खानामा च्याउ हिजो ताजा च्याउ थियो दोकानमा, सब्जी पसलमा सामान लिएर आएँ। बाबुलाई एकदमै मनपर्छ कि सानो बाबुलाई, त्यही भएर।
सो साथीहरू, भित्र चाहिँ अलिक चिसो चिसो नै थियो। सो म यहाँ घाममा बसेर अनि च्याउ केलाउँदैछु। र यहाँ च्याउ मैले केलाएर होइन यहाँ तातो पानीमा राखेर अनि यसरी बनाउँदैछु। साथीहरू, यो च्याउको रेसिपी चाहिँ आज मैले दिन सक्दिनँ, किनभने चाहिँ भिडियो एकदमै लामो हुन्छ र च्याउको रेसिपी पछि भिडियोमा आउनेछ, हेर्न नभुल्नु होला साथीहरू। नेक्स्ट ब्लगमा मैले दिने कोसिस गर्नेछु च्याउको रेसिपी। सो मैले फटाफट फटाफट यो खाना तयार गरेँ। मेरो च्याउको सब्जीलाई हेर्नुहोस्, यसरी मैले तयार गरिसकेँ। र साथीहरू, यहाँ माथि मैले अघि कपडा सपडा धोएर सुकाएकी थिएँ, बिहानै छिट्टै धोइ धाइ गरेको थिएँ, त्यो सबै सुक्यो। अनि सुकेपछि मैले सबै तल लिएर आउँदैछु, किनभनेपछि मलाई एयरपोर्ट जान छ बाबुलाई लिनका लागि। सो त्यही भएर फटाफट सबै काम भ्याउँदैछु आफ्नो।
साथीहरू, बाबुको फ्लाइट 2:50 को छ अरे। ऊ एयरपोर्टमा, इन्टरनेसनल एयरपोर्टमा ऊ लगभग 11 बजीतिर झरेको थियो, 11 11:30 बजी लगभग त्यसको प्लेन ल्यान्डिङ भएको थियो। ऊ चाहिँ नेपाल एयरलाइन्समा आएको। नेपाल एयरलाइन्सले लगभग 5-6 घन्टामा ल्याउने रहेछ। अनि अहिले KTM to Bhairahawa, Kathmandu to Bhairahawa चाहिँ 2:50 को फ्लाइट छ। अब 2:50 हुनेवाला छ, 2:30 बजिसकेको छ, तर प्लेन डिले छ के छ थाहा छैन। बाबुले अहिले फोन गरेको थियो, उसले चाहिँ अहिले डिले त अब छैन भनिरहेको छ, सबै प्लेन टाइममा उडिरहेको छ। अनि त्यही भएर म पनि तयार हुँदैछु, ब्याग स्याग बोकेर एकदम तयारी अवस्थामा। अनि तर फोन गर्यो छोराले काठमाडौँबाट, प्लेन डिले छ अरे, आधा घन्टा डिले छ अरे, अब आधा घन्टा पछि हिँड्नु पर्ला यहाँबाट। सो म एकदमै के भनौँ एक्साइटेड छु छोरासित भेट्नका लागि। र अहिले जाँदाखेरि, म यहाँबाट जाँदाखेरि भैरहवा एयरपोर्टसम्मको भिडियो बनाउने छु। साथीहरू हेर्नुहोला, स्किप नगरिकन भिडियो हेर्नुहोला। र साथीहरू, मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सो साथीहरू, जुन गाडीलाई भनेको थिएँ त्यो गाडीको एक्सिडेन्ट भएछ। त्यो गाडी होइन भन्नाले गाडीको मान्छे आफन्त कसको एक्सिडेन्ट भएछ र उहाँ आउन भ्याउनु भएन। सो मलाई कस्तो टेन्सन भयो कि अर्को गाडी भनिदिन्छु भनेका छन्, अर्को गाडीवालालाई बोलाएको छु। उहाँबाट बाबु उड्ने बेला भइसक्यो, म प्लेनमा बसेँ भन्यो र यताबाट हिँड्छु, अब त्यो मान्छेलाई बोलाउँछु। त्यो मान्छेले फेरि प्लेन उड्ने बेलामा भन्नु होला भनेर भनेको थिएँ, त्यो अनुसारले भनेको। खै साथीहरू।
सो साथीहरू, त बाबु प्लेनमा बसिसक्यो र मलाई यहाँ कस्तो टेन्सन भयो कि गाडीवाला आउन भ्याउँदिनँ भन्यो र फेरि अर्को गाडीवालाको फोन नम्बर दियो र उहाँ गाडीवालालाई मैले बोलाएपछि झन्डैले आउनुभयो उहाँ चाहिँ। र हामी जाँदैछौँ र मसँग हाम्रो स्टाफ सानी नानी अनुषा बसेकी छिन्, उनी पनि जाँदैछिन् मसँग। मैले उसलाई हिँड तिमी पनि भनेर हामी दुवैजना जाँदैछौँ एयरपोर्टतिर, भैरहवा एयरपोर्टतिर जाँदैछौँ। साथीहरू आउनुहोस् है तपाईँहरू पनि हामी सँगसँगै। हामी एयरपोर्ट पुगिसक्यौँ, अब इन गर्दैछौँ एयरपोर्टमा। हामी आइपुग्यौँ एयरपोर्ट र बाबुको प्लेन ल्यान्ड भइसकेको छ, फोन गर्यो म ल्यान्ड भइसकेँ भनेर। र यो हेर्नुहोस् हाम्रो भैरहवाको एयरपोर्ट। अब म भित्र जानेछु, बाबुलाई भेट्नेछु।
ए, यहीँ आउनु भयो यहाँ। हुन्छ, होइन, उतै लिएर जानु। दिनु। फाइनली घर पुग्यो।
चस्मा ल्याउनु भयो।
चलो, जुत्ता खोल्लो। देख्ने हो पाउने आ गए घर में।
कुरेको डोमेस्टिकको गाडी आउँछ भने छ, कुरेको छ, कुरेको छ, कुरेको छ।
तर ठिकै त हो नि। भात बसालिदिन्छु भाइ, एकछिनमा भोक लाग्छ मलाई। मलाई यति दिनपछि आज खाना मिठो भएको, आज मैले खाना खाएको थाहा छ।
हो र?
मलाई कति दिनपछि भनेपछि म चौकाबाट आएदेखिको मलाई भातै मिठो नभएर, भातै मिठो नभएर हिजो पनि दुध, एक ग्लास दुध खाएर सुतेको हिजो म।
किन टन्नै खाएर आउनुभएको थियो क्या चौकाबाट?
के हो, के भयो, ला नजर लाग्यो।
सो साथीहरू, चिया नास्ता गरेपछि हामी आमा छोरा अनबक्सिङतिर लाग्यौँ, विदेशको सामान के के छ। तर यो भिडियो चाहिँ मैले नेक्स्ट भ्लगमा दिन्छु साथीहरू, किनभनेपछि एकदम लामो भिडियो हुन्छ र हजुरहरूलाई बोरिङ पनि लाग्छ एकदमै लामो भिडियो हेर्नलाई। सो यो अनबक्सिङको भिडियो र विदेशबाट के के सामान आयो, के के मेरो छोराले ल्यायो, सबै भिडियोहरू नेक्स्ट भ्लगमा दिनेछु साथीहरू। त्यतिखेरसम्मको लागि bye bye, thanks for watching.